कुल र पितृमा फरक चाहिँ के छन्?
कुल र पितृ मान्नलाई हाम्रो परम्परामा वेदले बताए अनुसार चार प्रकारका आश्रम छन्।
हजुर, ती के के हुन्?
ती चार प्रकारका आश्रममा ब्रह्मचारी आश्रम, वानप्रस्थी आश्रम र सन्यास आश्रम अनि यो कृषि जुन हामी गृहस्थी आश्रम। गृहस्थ आश्रम धर्ममा बसेपछि पहिले पितृ मान्नुपर्छ। पितृलाई सन्तुष्ट गराउनुपर्छ र कुललाई मान्नुपर्छ। किन कुललाई मान्नुपर्छ भने कुलमा देवता भगवान त उनै भगवान, उनै शिव, उनै शक्ति हुन्, तर विभिन्न नामले हाम्रा पुर्खाले नामको उच्चारण गरेर कुल मान्दै आएका छन्। ती कुलहरूलाई राम्रोसँग मान्यौँ भने हाम्रो घर परिवारमा अनेक प्रकारका दुःख पीडा, कुनै भूत प्रेतहरूले कसैले बाधा पार्दैन।